सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। यो धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्क हो। यहाँको दृश्य देखाइरहेको छु। यो भित्र वाटर फाउन्टेन, जहाँ चाहिँ दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, फोटो भिडियो खिच्नुहुन्छ। आज पनि भित्रपट्टि चाहिँ हामी भिडभाडै देखिरहेछौँ। गुलाबको फुलहरू ढकमक्क फुलिरहेछ। यसरी टिकटक भिडियो फोटो खिच्नेको हामी यहाँ भिडभाड देख्न सक्छौँ। दर्शक महानुभावहरू, यहाँ यस्तो छ, गुलाबको फुल निकै मजाले फुलेको छ। पर्यटक यस्तो छ।
कति वर्षमा कहाँ जानु भएको छ त? विदेश हो?
यो श्रम संस्कृति पार्क प्रवेश द्वार, यतापट्टि रोज गार्डन, यहाँ दुईजना मामा माइजूको गार्डन निकै राम्रो छ, परेवा जोडी। यहाँ माथि चाहिँ एउटा यस हाम्रो सानो दिदीले बनाउनु भएको छ यो भिरमा निकै मजाको गार्डन देखिरहनु भएको छ। यो ठाउँमा यो भित्तामा ढकमक्क फुल फुलेकोहरू हामी देखिरहेछौँ। यो सानो दिदी निकै मेहनत गर्नुहुन्छ। यो गेटमा पनि फुलहरू फुल्न थालिसकेको अवस्था हो। श्रमदान चौतारी यसलाई कलर गर्नुभएछ। कस्तो राम्रो साइनिङ, यो कलर गरेर चिटिक्क भएछ यो श्रमदान चौतारी।
मम्मीपट्टि हेर्नु नि।
र दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ फलैँचा चौतारी भनौँ, साँच्चै मजाले कलर गरिदिनु भएको छ, टेलेक्क टल्केको छ। अब चाहिँ यो बस्नलाई पनि एकदमै कस्तो फोहोर लाग्छ कि भन्ने किसिमको यहाँनिर कलरहरू गरिदिनु भएको छ। श्रमदान चौतारी प्रत्येक दिन जसो परिवर्तन भइरहेको छ। दर्शक महानुभावहरू, कलर गरेपछि झनै राम्रो स्मुथ कलर, छुँदै दाग लाग्ने जस्तो देखिरहेछौँ हामी।
ए छिर्नु नपाइनु छ नि त। पहिला आज चाहिँ धेरै पछि आएर धरान हिँड्दैछ राजन कन्दङवा लिम्बू।
के हो स्या स्या गर्छौ त तिमी?
ला के बोकेको कहिले हौ?
ए आमा हो, ल यहाँ त ढुङ्गै ढुङ्गा पो आएछ त।
यो
लुङ हो लुङ,
लुङ
लुङ, त्यो लुङ सबैले बोक्ने हो नि।
चामलिङ नै लुङ नै भन्छ।
लुङ हो नि।
सबैले बोक्नु पर्ने अरे
अनि खुवालुङ,
यहाँ रोजन सर, अनि सबैले बोक्नु यत्रो ठुलो त कहाँ
यो चाहिँ
अनि यहाँ स्पेसल केही ढुङ्गाहरू छानेर राखेको देखिरहेको छु है।
सकिन्छ हौ।
यहाँ मैले बाहिर बाहिर राखेको छु कि त्यो चाहिँ यहाँ पछि यो खोला सम्झेर ढुङ्गा बोक्ने कि एकजनाले अर्कोजना लाइनै बस्छ, दुई तिनजना यहाँ आउने, यहाँ लाइनमा यहाँ आउने ढुङ्गा बोकेर बोक्नु ढुङ्गा एउटा हो माथि त्यो तल उकाउने होइन, अहिले सिकाउने माथि माथि ढुङ्गा राखेको होइन।
ए हो हो, यहाँ ल यहाँनिर ट्रायल क्या। माथिको त्यो हो।
ए उसले नै बिगार्दो रहेछ, यता दिँदै गर्ने उताबाट दिँदै गर्छ, यता दिँदै गर्ने। ए झन् माथि त गोलो गोलो राखेको त।
यो तल मिलाएर राखेको होइन, यो माथि माथिको हो क्या बोक्ने सिला।
तर यहाँ चाहिँ फर्म लाउनु पर्ने हो नि गुम्बा, त्यो त छोड्यो भने त भत्काउने भयो।
ए खुट्टा छोड्यो भने यता समस्या।
भत्काउनु भने
ओहो, त्यो गोलो घरमा पो खतरा ढुङ्गा लागेको छ है गुम्बा।
यता यता माथि
त्यो ढुङ्गा त माथि लसुनेमा निस्किँदो रहेछ त्यसको ढुङ्गा होइन?
ए ढुङ्गा बोक्ने त उहाँ पो रहेछ त।
त्यो त माथितिर रहेछ हौ फाल्दिनँ।
त्यो पो राम्रो ढुङ्गा रहेछ त है। उता त्यो यो मौनतामा आएको कालो ढुङ्गा त त्यो कति गजब लाग्यो क्या मलाई।
वरिष्ठ पत्रकार हाम्रो भैरव पाङ्लाज्यू हुनुहुन्छ।
म यहाँ रोजन सरलाई एकछिन रुङ्दैछु, मेरो 72% मात्रै हुँदैछ कि, 100% हुने बित्तिकै रोजन सरसँग आज मेरो जान्छ यहाँ
यहाँ हाम्रो के जान्छ जान्छ चाहिँ के
मतलब 72%।
रेन्डरिङ क्या
जनता जान्न चाहन्छ।
ए
आज जान्छ जान्छ रोजन राई, रोजन आर्ट स्टुडियो को ओनर हाम्रो रोजन दाईसँग आज जान्छ जान्छ के के हाम्रो
ढुङ्गा हौ अल्मलाउँदैछ फेरि आफ्नै मान्छेले।
यता हाम्रो भैरव सरले त अम्ला उठाइसक्नु भयो त रोजन सर आज जान्छ जान्छ भनेर।
उहाँको जान्छ नि। ए
कस्तो लाग्यो, पुरो मिल्छ नि हाम्रो।
एमटिभी खतरा हो नि त।
खतरा पछिल्लो समय
अनि उहाँहरू त
लेजेन्ड लेजेन्ड भन्नु कि के भन्नु दाजु?
अफिसतिर
ए
हो त्यो त्यस्तो त नभनौँ न
वरिष्ठ
उहाँ अब विजयपुर एफएम अहिलेसम्म चलाइराखेको बचाइराखेको छ।
हो,
हो त हो,
त्यस्तो म्यानेजिङ डाइरेक्टर, प्रोजेक्ट डाइरेक्टर के हो हुनु चाहिँ है। र उहाँ जस्तो मान्छे अब फुल टाइम दिन पाए त उहाँको कति कुच्छ कुच्छ नि। कहाँ त अफिसमा बिहानै 5 बजी उठेर जानु
यतिको छ।
आँखा मिच्दै
पर्दो रहेछ।
साँच्चै हाम्रो भैरव दाई एकदमै एक्टिभ मान्छे क्या। उता 4 नम्बर पनि पुगेकै हो, उता 20 नम्बर पनि, उता 11 नम्बर पनि, कता
पुगेकै छ
पुग्नु परेन त।
कता आमामा यतिको कता अरे माथि डाँडामा पनि, यता विजयपुर एफएम पनि,
पनि। अन्त नि
मुकुमलुङ पनि अब अलि दिनपछि चाहिँ अरू ठाउँ पनि।
हो अरू ठाउँ पनि।
होइन, कत्रो टाइम लाग्यो
कहाँबाट आउनुभयो?
म
युकेबाट?
रोज
हजुर। ए नमस्ते नमस्ते हजुर। यहाँ यो ढुङ्गा बोक्ने ठाउँ बनाउँदैछौँ।
कला तपाईँको कला हेर्न आएको।
राम्रो
हजुर, साथीहरूलाई यसो घुमाउनु ल्याएको नि,
ल यहाँ
रोजनजीसँग यसो परिचय गराइदिउँ भनेर साथीहरू।
ए है लु, टाढैबाट आउनुभयो जस्तो छ।
हाम्रो दुईजना साथीहरू काठमाडौँ, एकजना साथी युके।
ए अन्त यो चाहिँ ढुङ्गा हजारौँले बोक्यो नि त, अनि यहाँ ढुङ्गाकै शालिग हुन्छ है, ढुङ्गा बोक्ने, ढुङ्गा दिँदै गरेको हुन्छ।
रक गार्डन
अनि यो ढुङ्गै ढुङ्गा राखेको यो कथा पुरै यो त नाटक
ए
कथाले मान्छ, कथाले
श्रमदान
कथाले।
बताउँछ कि के भन्छ नि, बोल्नु पर्दैन, कथाले बताउँछ।
हजुर यहाँ पाइप बोक्छ अनि यो ढुङ्गाहरू यहाँ थुपारिदिने, उहाँबाट एकजना आन्टीले दिन्छ, हामी पनि एउटा अलिक सजिलो बाहिर बाहिर राखिदिन्छ अनि
यो कम्पाउन्ड लागेपछि हाम्रो सरहरूले हजुर लेखिहाल्नु हो
होइन, ठिक छ, ठिक छ। हाम्रो रमेशजी तपाईँ सँगसँगै छोडिदिएको छु भनौँ न, रमेशजीले
बोक्ने हो, यसो दिने हो लाइनै।
टार्च,
त्यसो गरौँ भनेर नि। यस्तो छ, ढुङ्गा ल्याउने पो मान्छे पो कम भयो, कता कता गयो
खोइ योगदान।
यहाँ श्रमदान हो पछाडि
दिदीले ल्याउनु हुँदैछ।
खै ढुङ्गा कहाँ खै फरक छ के हो, एक्लै पुग्दैन छ भनेर मैले
दिदी आइपुग्नु भयो।
ममतामा।
ल
बाहिरबाट बल्ल पनि लगिदिनुपर्छ।
यता हाम्रो सर चाहिँ युकेदेखि आउनुभयो तपाईँ, नमस्कार है। युकेदेखि धरानलाई माया गरेर आइपुग्नुभयो घुम्न।
हजुर, 45 वर्षपछि आएको धरान, आफ्टर 45 इयर्स।
45 इयर्स नेपालै छाडिदिनु भएको थियो कि धरान चाहिँ 45 इयर्स हो?
धरान छाडेको 45।
45 इयर्स
यत्रोका साथी 2.5 वर्षदेखि।
है, 45 इयर्स। त्यो बेला कस्तो थियो धरान, यसो सम्झिँदा केही याद छ त्यो बेलाको धरान?
म 53 पुगेँ अहिले। म मेरो घर फर्स्ट सेकेन्ड थर्ड घर पुतली लाइन,
पुतली लाइनको
थर्ड घर थियो, जीवन ज्योति भन्ने।
कस्तो थियो त्यो बेला त्यो पुतली लाइनको अवस्था?
बेला रिक्सा पनि थिएन, दन्तकाली कोशी त्यो पुरानो बसहरू चल्थ्यो, बस पार्क थियो।
घरहरू कतिको थिए है? बस भाग थियो, घरहरू पातलो थियो,
स्याहार दिउँसै स्याहालिने
दिउँसै स्यालिने,
गाडी भनेको त ल्यान्ड रोभरहरू चल्थ्यो। यस्तै थियो बाटो, ढुङ्गै ढुङ्गा क्या, ढुङ्गा ढुङ्गा।
ढुङ्गै ढुङ्गा, बर्खामा हिलै हिलो होइन?
कि थिएन हिलो चाहिँ?
हिलो त त्यति हुन्थेन धरान, तर खरे खोला चाहिँ ठुलै आउँथ्यो।
हुन्थ्यो। 45 इयर्स, 45 वर्षपछि आउँदा चाहिँ कस्तो लाग्यो क्या यो धरान
एकदम रमाइलो लागिरह्यो।
है?
यस्तो ठाउँ पनि छ क्या, आएर आनन्दले कोही घुम्नु पायो, बस्न पायो, रिल्याक्स चिल गर्ने ठाउँ पनि, हावा खाने, फ्रेस एयर।
त्यही त, तपाईँ अब त युके बासी नै भइसक्नुभयो। 45 इयर्स भनेको त होइन, लगभग त्यहाँको पार्कहरू र यहाँको यो जुन अहिले बनिरहेछ नि, फरक चाहिँ के पाउनुभयो क्या? त्यहाँको पार्क कस्तो हुन्छ र यहाँ चाहिँ कस्तो पाउनुभयो?
त्यहाँ आर्टिफिसियल छ,
ओहो,
यहाँ हेर्नुहोस् एभ्रिथिङ अर्ग्यानिक छ।
अर्ग्यानिक
त्यहाँ जबरजस्ती रोप्या हुन्छ, फलोस् कि नफलोस्, हिटिङ लगाइदिन्छ, के के लगाइदिन्छ, अन्डर वाटर हिट हालिदिन्छ आँपको रुखलाई। आँप फल्ने ठाउँ त होइन नि युके, फलाउँछ।
फलाउँछ
त्यही यहाँ हेर्नुहोस् न बगरमा,
बगरमा अर्ग्यानिक।
अर्ग्यानिक।
मेयर चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
हजुर
धरानका मेयर अहिले पछिल्लो समय उहाँकै भिजनले यो जति पनि अहिले यो पार्क बनिरहेछ, कस्तो लाग्छ?
राम्रो छ, धेरै राम्रो, धेरै राम्रो गर्नुपर्छ क्या।
अस्ति युके पनि आउनु भएको थियो।
हजुर मैले त भेटेँ नि, मेरो 3जना नानीहरू छ क्या सानो सानो, अलिक गाह्रै छ, एकजना घरमै
के को सिलसिलामा आउनुभयो अथवा घर स्टिल यहाँ छ कि तपाईँको?
अरू घडेलीहरू छैन, पेपर वर्क मिलाउन आएको।
हो, सबै उता सिफ्ट भइसक्नुभयो फ्यामिली नै। कतिको माया लाग्छ क्या युके बस्दा नेपालको माया?
माया नलागे म आउँथेँ।
त्यही त अहिले पछिल्लो समय धनकुटा
म धनकुटा बसेको हो, धरानबाट त्यो हेर्नलाई मात्रै गएको, हेरेँ घर पुरानो फर्केँ आउनुहोस्।
पुरानो घर
पछाडि यो पार्क हेरेँ मैले, कति हेर्थेँ युट्युब फेसबुकतिर, यो खोलामा डाङ गरेर पार्क नहुँदाको त्यो बेलाको फोटो र अहिले आँखाले हेर्दा एकदम आकाश पताल फरक
गिटी कुटेको फरक पाउनुभयो। अब जस्तै तपाईँले फ्यामिली
लाग्यो। यो त कति 2-2.5 वर्ष लागेन त अनि यो हुनु
नै युके लगिसक्नु भएको छ, अब के छ त अहिले पछिल्लो समय लाउरे मामाहरूले पनि आफ्नो छोराछोरी सबै सिफ्ट भइसक्नुभयो नेपाल, उहाँहरू जस्तो जस्तै तपाईँहरू जस्तो अलिकति
फ्यामिली। त म सिफ्ट भएको छुइनँ नि, मेरो फ्यामिलीको रातो पासपोर्ट होला, मेरो त हरियै छ।
हरियै छ,
I want to come back, I don't want to change, I don't want to gain my British passport and change it again.
come back है।
I am happy with what I have.
अब के छ त कहिलेदेखि चाहिँ अब नेपालमै तपाईँ बसेर आउनुहुने हो त?
मेरो पनि भिजन छ अर्ग्यानिक फार्मिङ गर्नलाई, पछि गर्छु।
भिजन छ भनेपछि नेपाल फर्केपछि गर्ने योजनामा हुनुहुन्छ। जे होस् पछिल्लो समय यो ढुङ्गा कुटेदेखि लिएर यो बगरको सबै हेरिरहनु भएको थियो। आज 45 वर्षमा फर्स्ट टाइम धरान टेक्नु भएको छ। पैसा त अनि यो देखाउनु भयो त हो कहाँको?
होइन होइन, यो नेपाली हो कि नेपाली उसँग रहेछ,
जे होस् पछिल्लो समय धरान
निकै चेन्ज भएको छ, एक्सटेन्ड भएको छ क्या,
निकै चेन्ज भएको छ, देश विदेश जताततै धरानको चर्चा छ नि। युकेमा कतिको चर्चा हुन्छ क्या यो धरानको बारेमा
धेरै छ नि यो, धेरै छ।
है?
म त आँखाले फिजिकली हेर्नु पाएँ, I am lucky.
Lucky कति दिनको लागि आउनुभयो?
म 19-20 डेज
कति दिन भयो अहिले आइसक्नु भयो?
भयो, 10-12 दिन भइसक्यो।
10-12 दिन अझै धरान घुम्ने,
9 तारिक फर्किँदैछु, next Monday, not this Monday, next Monday.
Next Monday फर्किँदै हुनुहुन्छ। धरान सबै घुमिसक्नुभयो लगभग?
कहाँ हिजो राति बेलुका त आइपुग्यो।
ए हिजो मात्रै आइपुग्नु भयो?
म हेर्न ऊ साथी, मैले भने नि 2.5 वर्षदेखिको सँगैको साथी, फेसबुकमा बाई चान्स क्र्यास भयो के नाम छ नि, उसलाई पनि कुइरेले पालेको, मलाई कुइरेनीले पालेको क्या।
ए
यसो हेर्दै नाम क्र्यास भयो के, अनि कहाँ क्लिक गरेछ, सिधा मेसेन्जरमा गएर मेसेज, तेरो बाउको नाम यो हो भनेर, कुइरे हो नि त उसको बाउ, अनि हो भनेर अनि मुख छाडिहालेँ क्या।
ए जस यहाँनिर आउँदा प्राय मान्छे चिन्नु हुने रहेछ होइन, रोजन सरलाई पनि आउने बित्तिकै चिन्नुभयो।
अनि भेट्न आएको। पहिलाको मान्छे हो नि त, तपाईँलाई चिन्दिनँ, नयाँ मान्छे। मैले भने नि 45 years is not a joke.
Not a joke हो त, एउटा जुनी नै गइसकेको हो नि त। अहिले कति वर्ष पुग्नुभयो भने?
म 53 भयो, म 50।
53 अनि जस 45 वर्षपछि पनि नेपाल सम्झेर आउनु भएको छ उहाँ। साँच्चै तपाईँको नाम भनिदिनुहोस् न।
मेरो धेरै नाम छ, मेरो अमृत खत्री अफिसर।
अमृत खत्री भनेपछि धरानमा चिन्छन् होइन?
चिन्दैन, उसलाई थाहा छ, धरानमा चिन्ने नाम।
चिन्दैन? चिन्ने त।
मैले एउटा नाम भन्यो भने झुटो हुन्छ, पासपोर्टमा जे छ त्यही भनिदिएको छु मैले, उसलाई थाहा छ मेरो नाम।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you very much.
ल ओके। दर्शक महानुभावहरू, यसरी धेरै टाढा टाढाबाट घुमघाम गर्न आउनुहुन्छ यो श्रमदान चौतारीमा। आज विशेष 45 वर्षपछि धरान आइपुग्दा निकै नै चेन्जेस, निकै परिवर्तन देखे भन्ने कुरो उहाँले जानकारी दिनुभएको छ। यहाँनिर चाहिँ ठ्याक्कै ढुङ्गा पास गर्ने मूर्तिहरू हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। हाम्रो रोजन सर काम गर्दै हुनुहुन्छ, खटिरहनु भएको छ।
यो पातलाई।
यसरी दैनिक चेन्जेस भइरहेको हामी देख्न सक्छौँ यो श्रमदान चौतारीमा।
म यता हाम्रो सरसँग कुरा गर्छु ल। नमस्कार हजुर, नमस्कार। यहाँको शुभ नाम?
यहाँनिर कहाँनिर फाल्टो देखेको थिएँ।
ए अँ भरिदिन्छु हाल्दिनँ हुन कहीँ भने हो त्यति।
ल ठ्याक्कै अब हामी काम पनि
ल म चाहिँ आराधनातर्फ जाँदैछु। यहाँको दृश्यहरू देखाउँदै यहाँ मेरो पछाडिपट्टि श्रमदान चौतारी बनिरहेको छ। यहाँ देखिरहनु भएको छ लालुपाते फुल। ठ्याक्कै यो श्रमदान चौतारीको अगाडिपट्टि चाहिँ गोर्खा चौतारी बनिँदैछ। निर्माण कार्य धमाधम गरिरहनु भएको छ हाम्रा लौरे मामाज्यूहरू। निकै मेहनती हुनुहुन्छ, निकै खटिरहनु भएको छ यो ठाउँलाई बनाउनको लागि। यस्तो छ, काम धमाधम भइरहेको छ यो गोर्खा चौतारी। आराधना परिसर हो। यो कलर चेन्ज हुने बित्तिकै स्वरूपै परिवर्तन भएको हामी देख्न सक्छौँ। निकै राम्रो बनिएको छ यो आराधना परिसर। आजको वेदर आफै अनुमान गर्न सक्नुहुनेछ। ल दर्शक महानुभावहरू, म यो आराधना परिसरमा छु। यहाँ आरा काटिरहेको मूर्ति देख्न सक्नुहुनेछ। निकै राम्रो मूर्ति बनिएको छ। यता बेलुका 6 बजेबाट निस्किदिनु होला भनेर यहाँनिर बोर्ड प्रवेश निषेध देख्न सक्नुहुनेछ।
ल यता राज सरलाई उहाँले सबैलाई चिन्नुहुँदो रहेछ, पाहुना है पाहुना।
नमस्कार है, मैले त चिन्न सकिनँ जेस
ल
मैले त चिन्छु त तपाईँलाई।
है,
ल भनिदिनु ल।
अनि Our धरान अनलाइन है,
खुसीको कुरा।
हो ल
अनि राज लिम्बू।
राज लिम्बू।
चिन्छु। मैले चाहिँ यो मिडियाबाटै चिन्ने हो।
यता कुरा गर्दै हुनुहुन्थ्यो। अहिले हामी बाँकी नै छ, बाँकी अंश।
खेल्न जाने हो।
सुभाष सर,
ए मैले यो अटो के अरे त्यो म्यानुअलमा खिच्ने होइन यार, कता हो यो?
सुभाष सर, यो पहिला जुन कलर थियो नि याद छ?
हजुर ए हजुर के को?
यो आरा धरान परिसरको कस्तो थियो याद छ?
ए हजुर हजुर, यहाँ मलाई जहाँसम्म लाग्छ यो के अरे खैरो कलरको थियो जस्तो लाग्छ मलाई। हो
यस्तै हरियो हरियो टाइपको थियो, यो पनि हरियो हरियो यस्तै यो जुन थियो यो चेन्ज कलर चाहिँ नि अहिले चेन्ज भएर पुरै खुल्ला राम्रो देखिया छ होइन, लाइट साइनिङ दिएको छ नि त
ए ए चेन्ज कलर, हजुर कलर गरिएको रहेछ। अलिकति हो साइनिङ, अलिकति लाइट पनि राम्रो पुग्ने रहेछ फोटो खिच्नको लागि। एन्टी लाइट यता पर्ने हो ज्यादा, तर एन्टी लाइट परे पनि अहिले चाहिँ कलर यसको जुन कलर चेन्ज भएकोले चाहिँ अलिक राम्रै आउने रहेछ, खासै त्यस्तो नहुने रहेछ।
है। यो चाहिँ
माथिको पनि अहिले जुन यो मान्छे छ नि माथि काट्दै गरेको, त्यसको पनि कलर चेन्ज भएको रहेछ र एन्टी लाइटमा पनि राम्रो फोटो आउँदो रहेछ है।
हो रहेछ।
त्यो चाहिँ राम्रो रहेछ एकदम।
यहाँ हामीले के चाहिँ बुझ्यौँ भने नि सुभाष सर, यो आरा धरान परिसरको यो जति पनि फलैँचा मूर्तिहरू छ वर्षेनी कलर चाहिँ चेन्ज गर्नुपर्ने जस्तो देखियो क्या होइन।
हजुर हजुर रहेछ। हो हो हो
एउटै कलर भयो भने मान्छे वाक्क दिक्क पनि हुने, तर यसरी कलर चेन्ज भइबस्यो भने चाहिँ यो अब पहिलाभन्दा अहिले लुक्सै परिवर्तन भएको छ नि त होइन।
हो हो एकदम
पहिला अर्कै देखिन्थ्यो आरा धरान।
हजुर एकदम एकदम धेरै, एकदमै धेरै यो त्यस्तो रहेछ। किनकि हर साल नयाँ नयाँ कलरहरू आयो भने चाहिँ अलिकति मान्छेले केही कुराहरूमा पनि राम्रो आकर्षक थपिने रहेछ क्या। ठाउँ त्यही हो होइन, वस्तु उही हो, तर पनि केही कलरले पनि त्यति धेरै फरक पार्दो रहेछ क्या। अब पहिला हामी नै आउँदाखेरि अलिकति कस्तो कस्तो देखिन्थ्यो, अब अहिले यो यसको जुन यो कलरहरू गरेदेखि चाहिँ अझ राम्रो भएको रहेछ, धेरै राम्रो भएको छ।
फेरि यहाँ अहिले एउटा लुकेर रहेको नि यहाँ भित्तामा मेयर हर्क साम्पाङ भनेर यहाँनिर लेख्नु भएको छ।
हजुर
अहिले यो अलिअलि जस अलिअलि देखिन थालेछ, धेरैलाई अब थाहा नहुन सक्छ यो भित्तामा।
हजुर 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 भित्तामा बोट बिरुवाहरूबाटै लेखिएको छ।
अब यो के भन्छ यो तपाईँको निलकाँडाबाट ठ्याक्कै रोपिएको छ।
हजुर नीलकाँडा
सायद अबको 4-5 महिनामा चाहिँ पुरै सेप आउँछ।
एकदम एकदम हो।
यो माथि जुन माछापुच्छ्रेमा मेयर हर्क साम्पाङ र उपमेयर राजेन्द्र विक्रम बेगा लेखिएको थियो नि त, हो त्यो खोलालाई बगाएपछि चाहिँ हाम्रो गीता दिदीले चाहिँ यहाँनिर उहाँले रोप्नु भएको छ।
हजुर त्यो चाहिँ खोलाले बगायो।
पक्कै पनि यो अबको 3-4 महिनापछि चाहिँ यहाँ हामी देख्न सक्छौँ। र यो भित्तामा मेयर हर्क साम्पाङ लेखिएको छ दर्शक महानुभावहरू।
हजुर।
आजको धरानको वेदर भन्नुपर्दा हिजोदेखि पुरै खुलेको छ, पुरै उज्यालो छ। यस्तो छ दर्शक महानुभावहरू।